नाडा अटो सोमा यो जीपको स्टलमा ग्राहकहरूको उपस्थिति कस्तो छ?
एकदम राम्रो छ, ग्राहकहरूको फ्लो एकदम राम्रो भइरहेछ, इन्क्वायरी पनि एकदम राम्रो आइरहेछ। स्पेसली हाम्रो आज न्यू लन्च भनेको चाहिँ हाम्रो एउटा ट्रायल हक एउटा छ, अनि अर्को स्पोर्ट्स प्लस पनि हाम्रो लन्चिङ हो। सो कस्टमरहरूको फ्लो एकदम राम्रो छ अहिलेसम्म।
यो आज मात्रै लन्च भएको ट्रायल हकलाई चिनाउँदाखेरि कसरी चिनाउनुहुन्छ?
ट्रायल हक चाहिँ हाम्रो कम्पासको भन्दा पनि अझै माथिको भन्छौँ हामी। लेख्न चाहिँ यसको साइडमा कम्पास भनेर लेखेको छ, तर यो कम्पास मात्र नभइकन कम्पासभन्दा अझै एक स्टेप माथिको भन्छौँ। यसलाई चाहिँ एकदम हामी एक्सट्रिम अफ रोडिङको लागि पनि एकदम क्यापेबल गाडी हो यो ट्रायल हक भनेको चाहिँ। यसले चाहिँ हामीले यस साइडमा हेर्न पनि सक्छौँ, एउटा ब्याच पनि पाएको छ, ट्रायल रेटेड ब्याच भन्छ त्यसलाई। त्यो भनेको चाहिँ डिफ्रेन्ट ट्रायलहरू पास गरेर मात्रै त्यो ब्याच पाउने गर्छ। नर्मली यो चाहिँ जीपले आफ्नो एउटा ट्रायलहरू छुट्टै बनाएको छ। सो त्यो ट्रायलहरू चाहिँ पास गरेको जुन जुन गाडीहरूले पास गर्दैछ त्यो थ्रु त्यो गाडीहरूले मात्रै पाएको हुन्छ। सो यसले चाहिँ त्यो पास गरेको कारण यसले पनि त्यो ब्याच चाहिँ पाएको छ। सो यो मेन भन्नुपर्दा चाहिँ यसमा चाहिँ कम्पासभन्दा डिफ्रेन्ट कुरा अरू भन्नुपर्दा चाहिँ यसको ग्राउन्ड क्लियरेन्स बढेर आएको छ, एप्रोच एङ्गल डिपार्चर एङ्गल पनि बढेर आएको छ यसको। अनि भित्र भन्नुपर्दा यसको अटोमेटिक गियर छ, यसमा 9 स्पिड अटोमेटिक गियर छ। यो चाहिँ सेगमेन्टकै हाइएस्ट हो अहिलेसम्म। यो सेगमेन्टमा 9 स्पिड अटोमेटिक गियर कुनै पनि भेरिएन्टमा छैन। 9 स्पिड अटोमेटिक गियर भइकन पनि अफ रोडिङको लागि चाहिँ एकदम क्यापेबल छ। अफ रोडिङमा चाहिँ हाम्रो नर्मली हाम्रो कम्पासमा आउने भनेको अफ रोडिङ फोर विलरमा हाम्रो अटोमेटिक फोर विलर छँदै थियो, कम्पासमा पनि थियो, यसमा पनि छ। तर फोर विलमा पनि हाम्रो के यसमा चाहिँ के डिफ्रेन्ट छ भने पहिला हाम्रो 3 मोड 4 मोड्स हुन्थ्यो, अटोमेटिक, स्नो, स्यान्ड, मड भन्ने 4वटा टेरेन्स हुन्थ्यो भने यसमा चाहिँ अर्को एउटा स्पेसल मोड भनेको रक मोड एड भएर आएको छ। सो रक मोडमा चाहिँ अझै एक्सट्रिम अफ रोडिङको लागि क्यापेबल छ। सो त्यो थ्रुबाट रक मोड भयो, अनि अर्को भनेको हाम्रो फोर will लो मोड पनि अर्को एड भएर आएको छ। सो यो त्यसले गर्दाखेरि चाहिँ जस्तो सिचुएसन पनि जान सक्छ यो गाडी। सो जीपको एउटा भनाइ नै छ, go anywhere do anything. So त्यसलाई चाहिँ यसले एकदम क्यापेबल रूपमा डिफाइन गर्छ यसले चाहिँ। अनि अर्को भन्नुपर्दा हाम्रो यसमा अरू एकदम एक्स्ट्रा भन्नुपर्दा एउटा हिल डिसेन्ट कन्ट्रोल भन्ने पनि छ। हिल डिसेन्ट कन्ट्रोल फिचर्सले चाहिँ के गर्छ भन्दा 65 डिग्रीको जुन ओह्रालो छ, 65 डिग्रीसम्मको ओह्रालोमा पनि गाडी आफैले क्रल गर्दै तल झर्छ। सो that यो भनेको त्योभन्दा ओह्रालो त अरू कुनै गाडी जानै सक्दैन भन्ने हामीलाई पनि लाग्छ। सो हजुरहरूलाई पनि त्यही लाग्छ होला, त्यही हो।
अर्को नयाँ गाडी पनि छ तपाईँहरू?
अर्को नयाँ गाडी भनेपछि स्पोर्ट्स प्लस हो। पहिला हामीसँग आउने भनेको स्पोर्ट्स भन्ने मोडल आउँथ्यो। स्पोर्ट्सलाई चाहिँ अहिले हामी बन्द गरेर दुई चारवटा 10वटा जति फिचर्स एड भएर स्पोर्ट्स प्लस भन्ने भेरिएन्ट अहिले मार्केटमा आएको छ।
त्यो चाहिँ कस्तो कस्तो फरक छ त्यसमा चाहिँ, अघिल्लो भेरिएन्टहरूभन्दा त्यसमा कस्तो डिफरेन्स?
अरू भेरिएन्टभन्दा कम्पास भनेको चाहिँ हाम्रो सबै कम्पास नै हो। स्पोर्ट्सदेखि लिएर गएर लिमिटेड प्लससम्म सबै स्पोर्ट्स नै हो। लुक्स वाइज एउटै नै हो, फिचर्स वाइज पनि अलमोस्ट एउटै नै हो। त्यही फिचर्स दुई चारवटा फिचर्सहरू अप्स एन्ड डाउन्स हुने हो। सो यसमा चाहिँ स्पोर्ट्सभन्दा अलिकति बढी फिचर्स चाहिँ एड भएर आएको नर्मल्ली, त्यही भएर स्पोर्ट्सलाई स्पोर्ट्स प्लस भनेको छ यस स्पोर्ट्स प्लसमा चाहिँ।
जस्तो जीपको यात्रा, नेपाल यात्रा त अहिले त धेरै भएको छैन, भर्खर भर्खरै आएको हो, कस्तो छ प्रतिक्रिया बजारमा?
हामी पनि पोहोर नाडाबाट लन्चिङ गरेको हो। लगभग 1 इयर पुग्न पुग्न आँट्यो। अहिलेसम्म हामीले अराउन्ड 120, हामीले 200वटा गाडी सेल्स गरिसकेका छौँ अहिलेसम्म। त्यो अहिले सेल्स गरिसकेकोमा नि अहिलेसम्म कुनै कस्टमरले यो कुरा भएन, यो कुरा जीपको डिफल्ट रहेछ भनेर त्यस्तो अहिले केही पनि त्यस्तो नेगेटिभ आएको छैन। सबै छ, जे छ पोजिटिभै आइरहेको छ। त्यो पोजिटिभै भएर पनि रिफरेन्सहरू हामीलाई कस्टमरबाट रिफरेन्स पनि राम्रो आइरहेको छ, कस्टमरको फिडब्याक पनि एकदम राम्रो आइरहेको छ।
यो वर्ष नाडामा जीप किन्नेहरूलाई केही विशेष अफर गर्नुभएको छ?
अफर अब नाडा भनेपछि सबैले केही न केही पाइन्छ भन्ने एक्सपेक्टेसन सबैको भइ नै हाल्छ। त्यही भएर हामीले पनि हाम्रो कस्टमर वाइज हामीले प्याकेजहरू छुट्याएर राम्रै प्याकेज राम्रै अफरिङ गरिरहेको छौँ। अब यही नै भनेर अब भन्नुभन्दा पनि राम्रो प्याकेज छ, राम्रो अफरिङ छ। So we want to invite all our customers to Jeep stall.
कतिको उत्साहित हुनुहुन्छ अहिलेसम्मको ग्राहकहरूको उपस्थितिहरू देखेर?
एकदमै एकदमै उत्साहित छौँ हामी। कस्टमरहरू आइरहनु भएको छ, हेरिरहनु भएको छ, ट्रायल हक हेरिरहनु भएको छ, स्पोर्ट्स प्लस हेरिरहनु भएको छ। पहिला कम्पास पहिला हेर्ने कस्टमरहरू पनि आइरहनु भएको छ। अनि एकदम एक्साइटेड कस्टमरहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ, हामीभन्दा बढी कस्टमरहरू एक्साइटेड भइरहनु भएको छ। सो त्यो देख्दाखेरि हामीलाई एकदम खुसी लागेर आउँछ। कस्टमरहरूले आएर यो के हो कस्तो हो भनेर यो आफ्नै जीप ट्रायल हकको भर्खर लन्च हुँदैछ, तर कस्टमरहरूलाई पहिल्यै ट्रायल हकको बारेमा हामीभन्दा बढी थाहा भएको जस्तो कस्टमरहरू पनि भेट्यो भनेपछि कस्टमरहरूलाई आफूलाई पनि एकदम इन्क्वायरी छ भन्ने कुरा बुझ्यो। So we are also excited छौँ।
अन्तिममा आफ्ना ग्राहकहरूलाई जो जीप प्रेमीहरू हुन्छ उहाँलाई के भन्नुहुन्छ?
जीप प्रेमीहरूलाई त्यही हो, मेन जीप भनेको मैले भन्नुभन्दा पनि हजुरलाई सबलाई थाहा छँदैछ, एसयुभीहरूको पनि स्टार्टिङ भेरिएन्ट जीप हो। नर्मली जीप भनेर चिनिएकै यही ब्रान्डले गर्दा हो। सो हजुरहरूलाई जुन जीप के को लागि किन्ने भन्ने हजुरलाई लागिहाल्ला, जीप भनेकै हाम्रो फ्रिडमको लागि हो, एउटा अथेन्टिसिटीको लागि हो, एउटा एडभेन्चरको लागि हो, एउटा प्यासनको लागि हो। सो यो सबै कारण, यो सबै चिज तपाईँहरूलाई चाहिन्छ भने please come visit us and please be a Jeepian भन्न चाहन्छु। Thank you.
हस्, thank you.